म मिनीमाधव खनाल, राष्ट्रिय स्वतन्त्र पार्टी चितवन जिल्ला सभापति। अहिले हामी राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम ऐतिहासिक महाधिवेशन चितवनमा सुसम्पन्न गर्न गइरहेका छौँ। अहिले यो गेस्ट हाउस चौरमा हाम्रो पर्सि 7 गतेलाई हुने खुल्ला सत्रको लागि तयारी चलिरहेको छ। अहिले यो अब बर्खाको समय घाम पानीलाई बाट जोगाउनको लागि हामीले यो सेडिङको काम गरिरहेका छौँ। लगभग लगभग ग्राउन्डमा यो ह्याङ्गरको सेडिङ लगाउने काम भइरहेको छ। र अब त्यस पछाडि चाहिँ हाम्रो स्टेजको तयारी हुन्छ, साउन्ड सिस्टम फिटिङ। समग्रमा भन्ने हो भने यो लगभग लगभग यो खुल्ला सत्रको लागि तयारीको काम चाहिँ अन्तिम अन्तिम चरणमा छ। यो ऐतिहासिक प्रथम महाधिवेशन भएको हुनाले देशको विभिन्न ठाउँबाट प्रतिनिधिहरू आउने त छँदैछ, जसमा हाम्रो 3500को हाराहारीमा चाहिँ प्रतिनिधि साथीहरू रहनुहुनेछ भने यो बन्द खुल्ला सत्रको लागि चितवन जिल्ला लगायत छिमेकी जिल्ला र देशका विभिन्न ठाउँबाट 40-50 हजारको सङ्ख्यामा सहभागीहरू हुने हामीले अपेक्षा गरेका छौँ। सुरक्षा चाहिँ हामी ठ्याक्कै अहिले एसपी कार्यालय अगाडि छौँ। यसको नजिकै सिडिओ कार्यालय छ। सुरक्षाको लागि उहाँहरूले चाहिँ एक हप्ता अगाडिदेखि नै एउटा प्लानिङ गरिराख्नु भएको छ। उहाँहरूका नियमित बैठकहरू भएका छन्। अब खाना आवासको लागि हामीले चितवन जिल्लाभित्र रहेका होटल सङ्घहरूसँग समन्वय गरी 150वटा भन्दा बढी होटलको नामहरू सार्वजनिक गरिरहेका छौँ हाम्रा पार्टीका आन्तरिक ग्रुपहरूमा र साथीहरूले अहिले होटल बुकिङ गर्ने काम चाहिँ गरिराख्नु भएको छ। र खाना भने हाम्रो चितवन उद्योग सङ्घको परिसरमा बन्द सत्र हुन्छ र खाना हामीले क्याटरिङको व्यवस्था पनि गरिसकेका छौँ। यसो छ, बन्द सत्र हुने स्थल भनेको हाम्रो यहाँबाट 200 मिटर पूर्वतर्फको उद्योग वाणिज्य चितवन उद्योग सङ्घको हल हो। र त्यहाँ पनि अहिले सरसफाइको काम लगायत अन्य इन्टरनेट जोड्ने कामहरू भइरहेको छ र विशेष गरी हामी यही खुल्ला सत्रको लागि चाहिँ अलिकति बढी फोकस र इङ्गेज भएको हुनाले त्यताको काम पनि अब आज बिहानबाट केही रिसोर्सहरू प्रयोग गरेर सुरुवाती गरिसकेका छौँ। यो जर्मनी प्रविधिबाट यो बनेको ह्याङ्गर हो, जसको उचाइ चाहिँ 25 फिट छ। अब अहिले चितवनमा घाम पानी अब दुवैबाट यहाँ उपस्थित हुने सहभागी प्रतिनिधिहरूलाई बचाउनको लागि चाहिँ हामीले यो व्यवस्था गरेका हौँ। र अब चितवनमा अत्याधिक गर्मी छ। यहाँ चाहिँ प्रतिनिधि साथीहरू 3-4 दिन चितवनमा बस्नुपर्ने हुन्छ बन्द सत्रको लागि। कोही साथीहरू बिरामी नपरुन्, उहाँहरूको स्वास्थ्यलाई मध्यनजर गर्दै हामीले यो व्यवस्था गरेका हौँ। हामीले चितवन होटल व्यवसायी सङ्घका साथीहरू, पदाधिकारी साथीहरूसँग बसेर एक लेभलको छलफल चलायौँ र त्यस पश्चात उहाँहरूले चाहिँ चितवन होटल व्यवसायी सङ्घले होटलका रुमहरूमा 25% डिस्काउन्ट दिने र खानामा 10% डिस्काउन्ट दिने भनेर विज्ञप्ति सार्वजनिक गरिसक्नु भएको छ भने यता रत्ननगर सौरातर्फका होटलहरूमा पनि राम्रै डिस्काउन्ट सहितको प्याकेज चाहिँ साथीहरूले दिनुभएको छ। एकदमै यो चितवनको लागि एउटा अवसर हो। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीले चितवनमा महाधिवेशन गरेर इतिहास लेख्दै गर्दा चितवनका होटल व्यवसायी, पर्यटक कि सबै क्षेत्रहरूमा एउटा आर्थिक रूपमा चलायमान हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।